सिरियाका राष्ट्रपति बशर अल असद देश छाडेर भाग्ने एक मात्र राष्ट्रप्रमुख होइनन्। यस्ता थुप्रै राष्ट्रप्रमुखहरू छन् जो राजनीतिक, आर्थिक सङ्कट, सैन्य विद्रोह वा जनआन्दोलनका कारण आफ्नो देश छाड्न बाध्य भएका छन्। हालसम्म थाहा भए अनुसार 609 बिसीमा जुदाहा राज्यका राजा भागेर इजिप्ट गएको अवस्थालाई पनि राष्ट्रप्रमुखले देश छोडेको पहिलो घटना मानिन्छ। त्यसयता सयौं शासकले देश छाड्नु परेको छ। लाइबेरियामा गृहयुद्धका कारण चार्ल्स टेलरले पनि देश छोड्न बाध्य भएका थिए। त्यस्तै भ्रष्टाचारमा कानुनी कारबाहीको सामना गर्नुपर्ला भन्ने डरले पाकिस्तानका चर्चित शासक परवेज मुशर्रफले पनि देश छाडे। सन् 2009 अप्रिलमा देश छाडेर उनी दुबई गए। ट्युनिसियन नागरिकले बेन अलीको भ्रष्टाचार र तानाशाही विरुद्ध आन्दोलन सुरु गरे र उनी पनि देश छाडेर साउदी अरबिया पुगे। त्यसैगरी युक्रेनमा भएको युरो मैदान प्रदर्शनले राष्ट्रपति भ्लादिमिर यानुकोभिचको शासन विरुद्ध जनआन्दोलनको रूप लियो र उनी पनि देश छोड्न बाध्य भए। भ्रष्टाचार गरेको, देशको विकास नगरेको भन्दै अङ्गोलाको नागरिकले विरोध गरेपछि त्यहाँका राष्ट्रपति एडोर्डो डोस सान्तोसले पनि देश छोड्न बाध्य भए। तालिबानसँग लडिरहेको अमेरिकी सैनिक फिर्ता भएपछि अफगानी राष्ट्रपति मोहम्मद अशरफ घानी छाडेर भागे। श्रीलङ्का चरम आर्थिक सङ्कटमा परेपछि सन् 2022मा नागरिकले विद्रोह गरे। विद्रोहमा उत्रिएका जनताले राष्ट्रपति भवन नै कब्जा गरेपछि राष्ट्रपति गोटाबाया राजापक्षे देश छोडेर भाग्न बाध्य भए। 15 वर्षसम्म बङ्गलादेशको शासन चलाएकी शेख हसिना विद्यार्थी आन्दोलनले चर्को रूप लिएपछि देश छाड्न बाध्य भइन्। सरकारी जागिरमा दिइने आरक्षणको विरोधमा सुरु भएको आन्दोलन चर्किएपछि उनी देश छोड्न बाध्य भएकी हुन्।